मलाई चाहिँ सबैजनाले "बहिनी, एउटा खाजा दोकान खोला या रेस्टुरेन्ट खोला न, युकेमा तिम्रो एकदम चल्छ, तिम्रो यति राम्रो कुकिङ स्किल्स छ, तिमी स्किल युटिलाइज गर नि, कहाँ काम खोज्दै हिँडेको" भने कि होइन। कहाँ खोल्ने भनेर म सोचेँ पनि, एकछिन रिसर्च पनि गरेँ। अनि मेरो दिमागमा एउटा आइडिया आयो कि बिपिपी युनि अगाडि खोल्नुपर्छ क्या हो, किनकि त्यहाँ त धेरै नेपाली स्टुडेन्टहरू छन्। मैले खोलेँ भने त पक्कै नेपाली स्टुडेन्टको प्याका प्याक हुन्छ भनेर म त्यहाँ खोल्ने सोच गरेकी थिएँ। अनि म कहाँ अहिले बिजनेस गर्नु, म त स्टुडेन्ट पो हो भनेर फेरि दिमागमा आयो क्या, म स्टुडेन्ट हो कि student, I have only allowed to work 20 hour, please भन्ने मेरो दिमागमा आफूलाई मैले भने।
कामबाट फर्किँदा अनि मैले हलाल सप दिएँ। खसीको मासु नखाएको नि 3-4 महिना भयो कि होइन। ल त नि आज गएर सोधौँ न भनेर, खसी हो कि ल्याम्ब हो भन्दा, "खसी हो बहिनी, खसी, तिमीलाई विश्वास छैन भने लिएर जाऊ, भएन भने गनायो भने फर्काइदियो" भनेर यस्तो गफ हानेको होला त नि भनेर लिएर गएँ। तर त्यो मुर्दाले यस्तो ठग्यो कि खसी भनेर ल्याम्ब दियो। यस्तो गनाउँछ साथीहरू, मलाई चाहिँ ल्याम्ब मनै पर्दैन क्या।